हरेक यात्राको एउटा सुन्दर सुरुवात हुन्छ र केही यात्राहरू सुरु हुँदाको क्षणमै विशेष महसुस हुन्छन्। आज दिउँसो ठिक 3 बजे बुटवलको योगीकुटीबाट हामी अर्को एउटा नयाँ यात्रामा निस्केका छौँ। गन्तव्य हो नेपालको सबैभन्दा सुन्दर प्राकृतिक क्षेत्रमध्ये एक ढोरपाटन। 6 लेनको फराकिलो सडक, डिभाइडरमा सजिएका फुलहरू, बुद्धको शान्त मुस्कान र बिस्तारै पछाडि छोड्दै गएको सहर, यी सबैले यात्राको सुरुवातलाई अझ सुन्दर बनाइरहेका थिए। केही बेरपछि हामी चौराहा पुग्यौँ। दायाँ मोडिएको बाटो काठमाडौँतर्फ जान्छ, तर आज हाम्रो बाटो फरक थियो। हामी सिधै सिद्धार्थ राजमार्ग समाउँदै पहाडतिर नयाँ कथा खोज्न अघि बढ्यौँ। यात्रामा कहिलेकाहीँ केही क्षणका लागि रोकिनुपर्छ, तर यस्ता रोकाइहरूले पनि सहरको आफ्नै लय देखाइदिन्छन्। यहीँबाट दैनिक सयौँ यात्रुहरू पोखरा, काठमाडौँ र नेपालका विभिन्न गन्तव्यतर्फ यात्रा सुरु गर्छन्। सडक किनारमा कसैले जुत्ता मर्मत गरिरहेका छन्, अर्कोतिर उखुको ताजा रस पर्खिरहेका ग्राहकहरू। एउटै चोक, तर जीवनका अनेकौँ कथा। हाम्रो यात्रा भने अझै धेरै टाढासम्म पुग्न बाँकी थियो। ट्राफिक चोक पछाडि छोड्दै हामी बिस्तारै अगाडि बढ्दै गयौँ। सडक किनारमा रोकिएका गाडीहरू आफ्नै यात्राको तयारीमा देखिन्थे। एउटा बुलेट बाइक हावासँगै आफ्नै लयमा अगाडि बढिरहेको थियो। सहरको भिडभाड बिस्तारै पछाडि छोड्दै गयो र क्षितिजमा हरिया पहाडहरू देखिन थाले। यात्राको सबैभन्दा सुन्दर क्षणमध्ये एक यही नै हुन्छ, जब सहरको कोलाहल हराउँदै जान्छ र प्रकृतिले बिस्तारै आफ्नो स्वागत सुरु गर्छ। केही बेरमै हामी बुटवलको गोलपार्क क्षेत्रमा पुग्यौँ। डिभाइडरमा सजिएका रङ्गीन फुलहरू र बुद्धको शान्त प्रतिमाले यस मार्गलाई अझ आकर्षक बनाइरहेका थिए। अब सडक उकालो लाग्न थालेको थियो। कतै कतै सडक अलि उबडखाबड थियो र सवारी साधनहरूको चाप पनि बढ्दै गएको थियो। हामी हतारमा थिएनौँ। हरेक मोड, हरेक दृश्य र यात्राको हरेक क्षणलाई अनुभव गर्दै ढोरपाटनतर्फ बिस्तारै अगाडि बढिरहेका थियौँ। बिस्तारै हामी तल्लो सिद्धबाबा क्षेत्रमा आइपुग्यौँ। सिद्धार्थ राजमार्गको यो भाग नेपालका सबैभन्दा व्यस्त पहाडी सडकहरूमध्ये एक मानिन्छ। एकातिर निरन्तर गुडिरहेका मालवाहक ट्रकहरू, अर्कोतिर धुलोको बीचमा आफ्नो यात्रा अघि बढाइरहेका मोटरसाइकलहरू। सडक साँघुरो छ, माथि अग्ला पहाड, कतै कतै ढुङ्गा खस्न सक्ने जोखिम पनि छ। त्यसैले यहाँ हरेक यात्रुले हतार होइन, सावधानी साथ लिएर अघि बढ्नुपर्छ। यही बाटो हुँदै हामी पाल्पातर्फ लाग्यौँ। यात्रा केही क्षणका लागि रोकियो। अगाडि सडक निर्माणको काम चलिरहेको थियो। कङ्क्रिट बिछ्याउने काम भइरहेकाले अहिलेलाई एउटा लेन मात्र सञ्चालनमा थियो। पहाडका यस्ता सडकहरूमा कहिलेकाहीँ केही मिनेटको प्रतीक्षा पनि यात्राको एउटा हिस्सा बन्छ। केही बेरपछि विपरीत दिशाको सवारी रोकिनासाथ हामी फेरि अगाडि बढ्यौँ। दाहिनेतर्फ श्रद्धालुहरूको आस्थाको केन्द्र सिद्धबाबा मन्दिर देखिन्थ्यो। त्यसको छेउैमा भविष्यको नयाँ आशा बोकेको सिद्धबाबा सुरुङ मार्ग। वर्षौँदेखि चुनौतीपूर्ण मानिएको यो सडकलाई अझ सुरक्षित र सहज बनाउने उद्देश्यले सुरुङ मार्गको निर्माण अन्तिम चरणमा पुगेको देखिन्थ्यो। बाहिर भने धुलो उडिरहेको थियो, बसहरू आफ्नो गतिमा गुडिरहेका थिए र हामी यस रोमाञ्चक पहाडी यात्रालाई अनुभव गर्दै ढोरपाटनतर्फ अघि बढिरहेका थियौँ। हरिया डाँडाको बीचबाट हामी नागबेली पहाडी सडकमा अघि बढिरहेका थियौँ। दुवैतर्फ आफ्नै गतिमा गुडिरहेका बाइकहरू र साना गाडीहरू, घुम्तीसँगै कहिले देखिने कहिले फेरि ओझेल पर्ने सडक छेउका साना घरहरू पहाडी जीवनको सरलता सुनाइरहेका थिए। पारिपट्टि डाँडाको काखमा देखिने चुनढुङ्गा खानीले यस क्षेत्रको अर्को परिचय पनि दिइरहेको थियो। घुम्तीमाथि घुम्ती, हरियालीले ढाकिएका पहाडहरू र अगाडि फैलिँदै गएको बाटो। हरेक मोडसँगै ढोरपाटनतर्फको हाम्रो उत्साह पनि बढ्दै गइरहेको थियो। घुम्तीमाथि घुम्ती पार गर्दै हामी अर्को सुन्दर ठाउँमा आइपुग्यौँ। सडक किनारामा गति सीमा 40 किलोमिटर प्रति घन्टाको सङ्केतले यो बाटोमा सावधानी कति आवश्यक छ भन्ने कुरा सम्झाइरहेको थियो। हामी गौडेको पुलमाथि आइपुगेका छौँ। तल बगिरहेको खोलाको स्वच्छ पानी, वरिपरिका हरिया डाँडाहरू र शान्त वातावरणले केही क्षणका लागि यात्राको थकान नै बिर्साइदियो। यो पुल पार गरेपछि हामी केही बेर रोकिनेछौँ। तातो चियाको एक कपसँग पहाडी यात्राको अर्को अध्याय सुरु हुनेछ। चिया पसलको पछाडिबाट देखिने यो दृश्य पहाडी यात्राको एउटा सुन्दर विश्राम जस्तै लाग्थ्यो। बायाँतिर खोलामाथि बनेको पुल, तर निरन्तर बगिरहेको खोला, दायाँतिर आफ्नो यात्रामा अघि बढिरहेका सवारीहरू र वरिपरि हरियालीले ढाकिएका पहाडहरू। यात्राको सुन्दरता कहिलेकाहीँ यस्तो सामान्य लाग्ने दृश्यहरूमा पनि लुकेका हुन्छन्। केही बेरको विश्रामपछि हामी पाल्पाको वृन्दावन धाम नजिक पुग्यौँ। पहेँलो रङको मन्दिर, शान्त वातावरण र सडक किनारैमा उभिएको भगवान श्रीकृष्णको भव्य प्रतिमा। नागमाथि उभिनु भएको श्रीकृष्ण, एउटा हातमा नाग, अर्को हातमा बाँसुरी, आस्था र कलाको सुन्दर सङ्गम जस्तै लाग्यो। मन्दिर तलतिर निरन्तर बगिरहेको खोला, वारिपारी हरिया पहाडहरूले स्थानलाई अझ मनमोहक बनाइरहेका थिए। केही क्षण यो शान्त वातावरणलाई मनभरि समेटेर हामी फेरि ढोरपाटनको यात्रामा अगाडि बढ्यौँ। केही बेरपछि हामी पाल्पाको बर्तुङ बजारमा आइपुग्यौँ। यहाँबाट दायाँतर्फको बाटो पोखरातर्फ जान्छ, तर हाम्रो यात्रा भने बायाँ मोडिँदै ऐतिहासिक तानसेनतर्फ अगाडि बढ्यो। पहाडी यात्रामा यस्ता साना बजारहरू धेरै सडकहरूको भेट हुने महत्त्वपूर्ण स्थानहरू हुन्छन्। साना पसलहरू, स्थानीयहरूको चहल पहल र पहाडी बजारको आफ्नै रौनकलाई पछाडि छोड्दै हामी ढोरपाटन यात्राको अर्को अध्यायतर्फ अगाडि बढिरहेका थियौँ। सडक किनारामा रोकिएका ठुला टिप्परहरू यस मार्गमा निरन्तर चलिरहने निर्माण र ढुवानीको कथा सुनाइरहेका थिए। हाम्रो अगाडि सामानले भरिएको एउटा बोलेरो निलो तिरपालले राम्ररी बाँधिएको भार बोकेर आफ्नै गतिमा अघि बढिरहेको थियो। पहाडका यस्ता सडकहरूमा सबै यात्रुको आफ्नै गन्तव्य हुन्छ। बर्तुङ बजारलाई पछाडि छोडेपछि सडक अझ साँघुरो हुँदै गयो। कसैले व्यापारका लागि, कसैले कामका लागि र हामी नेपालको अर्को सुन्दर कथा खोज्दै ढोरपाटनतर्फ अगाडि बढिरहेका थियौँ। साँघुरो सडक, घुम्तीमाथि घुम्ती, तर हरेक मोडसँगै यात्राको रोमाञ्च अझ बढ्दै गइरहेको थियो। पाल्पाको पहाड चढ्दै हामी बिस्तारै नेपालको सबैभन्दा सुन्दर पहाडी सहरहरूमध्ये एक तानसेन नजिक आइपुग्यौँ।
बायाँतर्फ पेट्रोल पम्प र त्यसको केही अगाडि तानसेनको बस पार्क। यहाँबाट यो सहरको वास्तविक चहल पहल सुरु हुन्छ। बस पार्क पार गरेपछि सडक बिस्तारै उकालो लाग्न थाल्यो। सामुन्नेबाट ओह्रालो झर्दै आएको एउटा बस, कति कलरफुल, शिवजीको चित्र कोरिएको। साँघुरो सडक, तर चालकहरूको धैर्य र अनुभवले यात्रालाई सहज बनाइरहेको थियो। यही त पहाडी यात्राको विशेषता हो। यहाँ गतिभन्दा पनि सुरक्षा धेरै महत्त्वपूर्ण हुन्छ। उकालो चढ्दै गर्दा दाहिनेतर्फ छुट्ने बाटो टुँडिखेल र युनाइटेड मिसन अस्पतालतर्फ जान्छ। हामी भने बायाँ मोडिँदै तानसेनको ऐतिहासिक बजारभित्र प्रवेश गऱ्यौँ। अब सडक अझ साँघुरो हुँदै गयो। दुवैतर्फ उभिएका पुराना घरहरू, झ्याल र बरन्डाले सजिएका भवनहरू र सडक किनारमा देखिने साना साना पसलहरू, यी सबैले यो सहरको पुरानो पहिचानलाई अझै पनि जोगाइरहेका छन्। तानसेन पाल्पाको एउटा प्रसिद्ध सहर मात्र होइन, यो नेपालको इतिहास, संस्कृति र परम्परासँग जोडिएको एउटा जीवन्त सम्पदा पनि हो। यहाँका साँघुरा गल्लीहरू र पुराना भवनहरूले समयको यात्रा गराइरहे जस्तो अनुभूति दिन्छन्। तानसेनका यी साँघुरा सडकहरू, पुराना घरहरू र यहाँको जीवन्त चहल पहललाई मनभरि समेट्दै हामी फेरि यात्रामा अघि बढ्यौँ। पहाडका यस्ता ऐतिहासिक सहरहरू केही मिनटका लागि मात्र भेटिए पनि मनमा भने लामो समयसम्म बसिरहन्छन्। सायद यही नै यात्राको सबैभन्दा सुन्दर पक्ष हो। हामी एउटा ठाउँ मात्र पार गर्दैनौँ, त्यहाँको वातावरण, त्यहाँका मानिसहरू र त्यहाँका सम्झनाहरू पनि सँगै लिएर अगाडि बढिरहेका हुन्छौँ। अब तानसेन बिस्तारै पछाडि छुट्दै गयो र अगाडि पहाडका अनगिन्ती घुम्तीहरूले हामीलाई नयाँ दृश्य, नयाँ अनुभव र ढोरपाटन यात्राको अर्को सुन्दर अध्यायतर्फ डोर्याइरहेका थिए। केही समयको निरन्तर यात्रापछि हामी पाल्पाको सुन्दर बतासे डाँडा आइपुग्यौँ। सडक किनारामा गाडी रोकेर केही क्षण हामी केवल प्रकृतिलाई निहालिरह्यौँ। सामुन्ने फैलिएका हरिया डाँडाहरू, टाढासम्म देखिने पहाडका थुप्रै तहहरू र तल फैलिएको हरियाली, यी सबै दृश्यले यात्राको थकानलाई एकैछिन हराइदियो। यात्रा भनेको गन्तव्यमा पुग्नु मात्र होइन, कहिलेकाहीँ यात्राको बिचमा भेटिने यस्ता शान्त ठाउँहरूले नै सबैभन्दा गहिरो सम्झना बनाइदिन्छन्। आज बुटवलदेखि यहाँसम्म आइपुग्दा हामीले पहाडका घुम्तीहरू, ऐतिहासिक तानसेन र प्राकृतिक अनगिन्ती सुन्दर दृश्यहरू पार गऱ्यौँ। तर ढोरपाटन अझ धेरै टाढा थियो। हाम्रो यात्रा अझै सकिएको थिएन। अर्को अध्यायमा हामी अझ उचाइतिर, अझ गहिरा पहाडहरूका बीच र नयाँ अनुभवको खोजीमा फेरि यात्रा सुरु गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि नमस्कार। फेरि भेटौँला भन्न चाहेँ सिक्लोन ट्राभलरको अर्को यात्रामा।